नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। ऐतिहासिक सम्पदाहरू हामी बाँचेको युगको चिनारी हो, जसलाई पैसामा तौलिन सकिँदैन। तर हाम्रो देशमा पैसा र शक्तिको आडमा यस्ता सम्पदाहरू धमाधम मास्ने काम भइरहेको छ। व्यक्तिगत लाभका आधारमा किनबेच गरिएको छ, जसको एउटा उदाहरण हो ठमेल स्थित कमल पोखरी, जसको अस्तित्व नामेट पारेर उसकै छातीमाथि 15 तले कम्प्लेक्स खडा गरिएको छ। आजको फोकस न्युज कमल पोखरी मास्नका लागि भएको जालझेलका विषयमा केन्द्रित हुनेछ। आजको पुस्तालाई ठमेलमा कमल पोखरी थियो भन्दा पत्यार नलाग्न सक्छ, किनकि यसको सामान्य अवशेष समेत भेटिँदैन यो क्षेत्रमा। तर यो पोखरी हेर्दै हुर्किएको पुस्ता अझै जीवितै छन् र उनीहरू भनिरहेका छन्, हामीले हेर्दा हेर्दै कलकलाउँदो कमल पोखरी भयङ्कर महलमा परिणत भइदियो। हो, अहिले कमल पोखरीलाई नामेट बनाएर यही माथि मिनी ठमेलका नाममा 15 तले छाया कम्प्लेक्स बनाइएको छ। कमल पोखरीको ऐतिहासिकता र त्यस क्षेत्रको अवस्थाका विषयमा स्थलगत रिपोर्टिङ गर्न हाम्रो टिम ठमेल पुगेको छ।
नेपालमा राजनीतिक शक्ति र पैसा हुने हो भने यहाँ जे पनि गर्न सकिन्छ भन्ने कुराको दरिलो उदाहरण हो छाया सेन्टर अर्थात् छाया कम्प्लेक्स। यो पहिले सांस्कृतिक र ऐतिहासिक स्थान थियो र अहिले व्यापारिक कम्प्लेक्स बनेको छ। ऐतिहासिकता बेचिरहेका छन् यहाँ व्यावसायिकताको नाममा। पर्यटन व्यवसायमा उद्योग धन्दामा छुट्टै प्रगति गर्ने भनेर यहाँका उच्च पदस्थ व्यक्तिहरू सजिलैसँग बिकेका छन् व्यावसायिकतामा र पैसामा। सांस्कृतिक सम्पदा र ऐतिहासिकता नेपालको इतिहासको मुटु हुन्, तर तिनीलाई नै बेचिदिएका छन् केही पैसा आर्जन गर्ने नाममा यहाँका व्यवसायीहरू, यहाँका उच्च पदस्थ व्यक्तिहरू। यो छाया कम्प्लेक्सको उद्घाटन यही पौष 10 गते भयो, जसको उद्घाटन नेकपाका युवा नेता योगेश भट्टराईले गरे। यसमा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाँडे लगायत उद्योग, निर्माण तथा पर्यटन व्यवसायमा संलग्न व्यवसायीहरूको सेयर रहेको छ अथवा यहाँ लगानी रहेको छ। यो कम्प्लेक्स 15 रोपनीमा बनेको छ, जसमध्ये करिब 13 रोपनी एउटा गुठी संस्थानको रहेको छ। यहाँ पहिले कमल पोखरी थियो र सम्पत्ति निजीकरण गर्ने नाममा 2027 सालमा जब केशर बहादुर शमशेरका छोराले केही पोखरी सुकाएर खेत बनाए र धान लगाए, त्यसपछि यहाँको विवाद चर्किन थाल्यो, यहाँको जग्गालाई निजीकरण गर्न थालियो। यो कम्प्लेक्स नबन्दै रहेको कमल पोखरी ऐतिहासिक तथा सांस्कृतिक दृष्टिकोणमा एकदमै महत्त्वपूर्ण जग्गा हो। यहाँ नेवार समुदायहरूले मनाउने गुला पर्वको यसको विशेष महत्त्व थियो। यो गुला पर्वमा नेवारी समुदायले कमल पोखरीमा भएका ती कमलका पुष्पगुच्छाहरूमा र पातहरूमा 84 व्यञ्जन चढाउने प्रचलन थियो। तर आज त्यो प्रचलन कुनै व्यावसायिकको नाममा, कुनै व्यावसायिकताको लागि, आफ्नो स्वार्थको लागि, निजीकरणको लागि बेचिएको छ ती सांस्कृतिक सम्पदाहरू।
होइन, अब यसरी मन्दिर त मास्न त मन्दिरहरूको जग्गाहरू अब भनौँ न यसलाई त संरक्षण गरेर राख्ने हो नि त। अब भोलि गएर त अब यसलाई संरक्षण नगर्ने हो भने त हजुरको सपोज गरौँ अहिले हनुमान ढोका एरिया त्यो सबै व्यक्तिको नाममा बेचिदिए भइगयो नि त, होइन? हनुमान ढोका भयो, तपाईँको ललितपुरकोतिर अब कृष्ण राधाकृष्ण मन्दिरहरू एरियाहरू छ होइन, यो अब जुन हेरिटेजभित्र परेको छ होइन, यसलाई त अब संरक्षण गर्नु पऱ्यो नि त सरकारले नै। अब संरक्षण कोही पनि छैन, अब कोही बोलेकै छैनन्, अब यत्रो बिल्डिङहरू बनिरहेछ, अब मास्दै गएका छन् मान्छेहरूले होइन।
परापूर्वकालको इतिहासलाई त जोगाएर राख्नु पऱ्यो नि त।
यहाँको जग्गाको विषय अहिलेको विषय मात्र होइन, यो करिब करिब 100 वर्षभन्दा अगाडिदेखि नै यहाँको जग्गाको विवाद चुलिँदै गएको छ। जब 2027 सालमा केशर शमशेरका छोरा केरूले यहाँको पोखरीलाई सुकाउँदै धान रोप्न थाले र निजीकरण गर्न थाले, तब त्यसपछि बल्ल यहाँको जग्गाको विवाद झन चर्किँदै गयो। यसको लागि बारम्बार अदालतमा मुद्दा नपरेको पनि होइन, तर एउटा निर्णय हुन्छ, कार्यान्वयन भने अर्कोतिर छ। अहिले पनि यहाँ कम्प्लेक्स बन्दा बन्दै सरकारवालाहरूले मुद्दा दायर गरेका छन् सर्वोच्च अदालतमा र त्यो मुद्दा अहिले विचाराधीन छ, तर पनि यहाँ कम्प्लेक्स बन्यो र उद्घाटन पनि भइसक्यो करिब 2 महिना अगाडि। मुद्दा विचाराधीन हुँदा हुँदै पनि महानगरले यहाँको नक्सा पास गरिदियो। अझै अचम्मको कुरा त के छ भने यहाँको निर्माण सम्पन्न हुनुभन्दा 6 महिना अगाडि नै महानगरले निर्माण सम्पन्न भएको भनेर प्रमाणपत्र दियो। यहाँ यस्तो राम्रो चलखेल खेलियो, यहाँ जग्गा आफ्नो नाममा गराउने बेलामा गुठी संस्थानका कार्यालयका कर्मचारीहरूलाई प्रभावित पारियो र त्यसपछि भवन निर्माणको बेलामा काठमाडौँ महानगरका कर्मचारीहरूलाई प्रभावित बनाइयो र आफ्नो काम लिइयो। हुन त यहाँ पहुँचवाला व्यक्तिहरू नै संलग्न छन्, यहाँ तिनै पहुँचवाला व्यक्तिहरूले नै सेयर हालेका छन्, लगानी गरेका छन्। त्यसै कारणले गर्दा पनि विभिन्न आवाजहरू उठे पनि यहाँ अहिलेसम्म कुनै कारबाही भएको छैन, केही भएको छैन।
पोखरी थियो र पछि त्यो पोखरी चाहिँ अब पछि मासिँदै गएर चाहिँ पछि यो भवन बन्न सफल भयो। यो भवन बनाउनलाई चाहिँ यसमा चाहिँ छानबिन कहाँदेखि सुरु गर्नुपर्छ भने काठमाडौँ महानगरपालिकाले यसलाई 17 तला भवन बनाउन दिनलाई तपाईँहरूलाई पनि बुझ्नुभयो होला, 17 तला भवन बनाउनलाई यो बाटो कति फिट चाहिन्छ? भोलि यसको कुरो त फायर एक्सटिङ्ग्विसरको कुरो पनि यसमा त आउँछ नि।
यो गुठी संस्थानको अथवा यो कमल पोखरीको जग्गा अतिक्रमण गर्नुमा कुनै एकजनाको मात्र हात छैन। यहाँ सानादेखि लिएर ठुला व्यवसायीसम्म, साना सरकारी कर्मचारीदेखि लिएर ठुला कर्मचारीहरूसम्म पनि हात रहेको प्रश्न बुझ्न सकिन्छ। गुठी संस्थानको जग्गा हो भन्ने जान्दा जान्दै महानगरले नक्सा पास गरिदिनु, अझै त्यसमा पनि भवन निर्माण नभइसक्दा अथवा सम्पन्न नभइसक्दा पनि भवन निर्माण सम्पन्नताको कागजपत्र थमाइदिनुले पनि थाहा हुन्छ कि यहाँ सानादेखि ठुलासम्म लागि परेका छन् यो गुठी संस्थानको जग्गा अतिक्रमण गर्नको लागि। यो समस्या यहाँको मात्र होइन, यो कमल पोखरीको मात्र समस्या होइन, यहाँ लगायत देशका विभिन्न ठाउँहरूमा, थुप्रै ठाउँहरूमा गुठी संस्थानका जग्गाहरू अतिक्रमण भइरहेका छन्। सार्वजनिक जग्गाहरू अतिक्रमण गर्ने क्रम चलिरहेको छ, जसमा साना व्यक्तिले केही हुनेवाला छैन। यहाँ ठुलठुला व्यक्तिहरूसम्मको पनि हात हुने गर्दछ र यसलाई नियमन गर्ने आखिर कसले, यो गम्भीर चुनौती बनेको छ। यस्तै गरी सांस्कृतिक तथा ऐतिहासिक सम्पदाहरू मासिँदै जाने हो भने भोलि बिहान नेपालको परिचय र नेपालको इतिहासको परिचय कसले दिने अनि के भनेर दिने, यो गम्भीर प्रश्न खडा भएको छ।
हो, केही भूमाफियाहरूको सेटिङमा यसै गरी ऐतिहासिक सम्पदाहरू मास्दै जाने हो भने यसले थुप्रै खालका चुनौती निम्त्याउने निश्चित छ। अझै यस्ता काममा सरकारी अधिकारी नै संलग्न हुनुले गम्भीर प्रश्न उब्जाएको छ। हाम्रा पुर्खाहरूले देखेको त्यो कलकलाउँदो कमल पोखरी कहाँ गायब भयो? यसको जवाफ कसैले पनि प्रष्टसँग दिँदैनन्, किनकि यसको जग्गा व्यक्तिलाई सुम्पिन यहाँ सबले सेटिङमा काम गरेका छन्। अरू त अरू स्वयं काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश समेत प्रभावमा परेर फैसला गरेकै कारण आज यो अवस्था आएको स्थानीयको आरोप छ। निकै कचिङ्गल झेलेको कमल पोखरीलाई नामेट बनाउनुमा अदालतकै भूमिका खोटपूर्ण देखिएको छ।
ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेका जग्गाहरू व्यक्तिका नाममा बनाउने खेलमा अदालत नै सामेल हुने गरेको छ।
यस्तो चलखेलमा अदालत लागि परेको 100 वर्ष भइसक्यो। यस कुराको पुष्टि गर्ने बलियो आधार काठमाडौँको ठमेल स्थित श्री सिंह सार्थ बाहु गुरुड भगवान गुठी अन्तर्गतको कित्ता नम्बर 167मा रहेको कमलपोखरीको जग्गा व्यक्तिका नाममा रहने गरी समय समयमा फैसला गर्नुले बुझाउँछ। यति मात्र होइन, समय समयमा पैसावाला व्यक्ति र गुठीबीच मिलापत्र गराउने अदालतको कदमले पनि चलखेलमा प्रत्यक्ष संलग्नता देखाएको छ। विभिन्न झमेला, मुद्दा मामला र लामो कसरतपछि व्यक्तिले हडपेको जग्गा 2044 सालमा सरकारले आफ्नो नाममा लिएको थियो। 2047 सालमा फेरि त्यही गुठी जग्गालाई गुठी लगत तथा तहसिल कार्यालयका केही कर्मचारीको मिलेमतोमा रैतानी गरिदिए। तहसिल कार्यालयले गरेको रैतानीलाई गुठी संस्थानको केन्द्रीय कार्यालयले रद्द गरिदियो। रैतानी गर्न नमिल्ने भएकाले रैतानी रकम फिर्ता लिन आउन केन्द्रीय कार्यालयले पत्राचार गर्यो। पोखरी रैतानी गर्ने कर्मचारीलाई गुठी संस्थान केन्द्रीय कार्यालयले विभागीय कारबाही समेत गरेको थियो। रैतानी रद्द गरेपछि पोखरी फेरि सार्थबाहु गुठीकै नाममा आएको थियो। गुठी संस्थान ऐन 2033 अनुसार देवस्थल रहेका वा देवी देवताका स्थल, पर्व, पूजा, जात्रासँग सम्बन्धित धार्मिक एवं सार्वजनिक प्रति जग्गा कुनै पनि व्यक्तिको नाममा दर्ता गरिने छैन भन्ने उल्लेख छ। यदि त्यस्तो दर्ता गरिएको छ भने पनि संस्थाले त्यस्तो जग्गाको दर्ता बदर गर्न सक्नेछ भन्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार रैतानी खारेज भएको थियो। यसपछि फेरि सुरु भयो अदालतको चक्कर। गुठीले रैतानी रद्द गरेको निर्णय विरुद्ध अम्बिका राणा जिल्ला अदालत पुगिन्। हो, जिल्ला अदालतले यहीँनिर बैमानी गर्यो। गुठीले बलियो कानुनी आधार प्रयोग गरी सुरक्षित राखेको सार्वजनिक जग्गा अदालतले गुठीको निर्णय बदर गर्दै रैतानी सदर गर्यो र सुम्पियो व्यक्तिलाई। यो बीचमा विभिन्न खेल खेलिए, जसमा गुठीका केही व्यक्ति समेत सामेल थिए। जाल झेलकै बीच 2062 सालमा गुठियार र अम्बिका राणा बीच अर्को सम्झौता भयो। सम्झौता अनुसार राणाले गुठीका सबै पर्व परम्परा सञ्चालन गर्न 1 करोड 50 लाख रुपैयाँ दिने र गुठियारले हक दाबी छाड्ने सहमति भएको थियो। यसमा केही गुठियारले सहमति गरेका रहेछन्, अन्य गुठियारलाई थाहै नदिई। यसको पत्तो धेरै पछि पाए अन्य गुठियारले। त्यतिन्जेल ढिलो भइसकेको थियो। यही सहमतिका बलमा अम्बिका राणाले सुरेशाय हाउजिङलाई जग्गा बेचिदिन्। पोखरीको साबिक कित्ता नम्बर 167बाट कित्ता काट भएर 16 16, 16 17, 16 18 भएको छ। 2064 सालमा सुरेशाय हाउजिङले कित्ता नम्बर 24 12 र शङ्कर शाहले कित्ता नम्बर 16 16 र 16 17 को पोखरी प्रतिमा पाण्डेलाई बेचेको मालपोत कार्यालयको रेकर्डमा छ। प्रतिमा पाण्डेले 2065 सालमा छायादेवी कम्प्लेक्सलाई बेचेको मालपोत कार्यालयको रेकर्डमा देखिन्छ। झिनो सम्झौताका बलमा जग्गाको किनबेच चलिरह्यो। यसैका बलमा अहिले यहाँ छाया कम्प्लेक्स बनेको छ। कागजका अगाडि अन्य केही प्रमाण नखोज्ने र अन्य पक्षसँग अन्धो जस्तै बन्ने अदालत राजनीतिक शक्ति र आर्थिक शक्तिका भरमा भूमाफियाहरू अर्थात् मिलेमत्तोमा सरकारी जग्गा पचाउने गुठियारहरूले यसरी ठमेलको ऐतिहासिकतालाई नै इतिहास बनाइदिएका छन्।
अदालतकै आदेशका कारण कमल पोखरीको जग्गा व्यक्तिको नाममा गयो र आज त्यही पोखरीमाथि 15 तले कम्प्लेक्स बन्यो। अदालत मात्रै होइन, कमल पोखरी नामेट गर्ने नालायकहरूमा गुठी संस्थान, मालपोत, नापी, पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका पनि रहेको छ, जहाँ कार्यरत कर्मचारीको चलखेलकै कारण सार्वजनिक जग्गा व्यक्तिको नाममा ल्याइयो, कम्प्लेक्स बनाइयो र कमल पोखरीलाई सखाप पारियो।
सार्वजनिक जग्गा हडप्ने र व्यक्तिका नाममा बनाएर कमाउ धन्दा चलाउने सरकारी कर्मचारीहरूकै गिरोहका कारण ऐतिहासिक सम्पदाहरू नष्ट हुन थालेका छन्, जसको एउटा उदाहरण हो ठमेलस्थित कमल पोखरी। अत्यन्त प्राचीन र ऐतिहासिक मानिने यो पोखरीको 12 रोपनी 13 आना 2 पैसा 2 दाम जग्गा व्यक्तिले हडपेर 15 तले आलिसान कम्प्लेक्स बनाएको छ। जिल्ला अदालत काठमाडौँका तत्कालीन न्यायाधीशले प्रभावमा परेर दिएको आदेशका आडमा केही सरकारी कार्यालयहरूका कर्मचारीहरूले चलखेल गर्दै अन्तत ठमेलस्थित कमल पोखरी इतिहासको पानामा सीमित बनाए। कमल पोखरीको यो जग्गामा पहिलेदेखि नै गुठी, व्यक्ति र सरकार बीच खिच्चातानी भइरहेको थियो। 2044 सालमा आएर सरकारले यस क्षेत्रको सम्पूर्ण जग्गालाई सार्वजनिक बनायो, तर अदालतमा मुद्दा चल्न भने छाडेन। अन्तत जिल्ला अदालत काठमाडौँले विभिन्न मितिमा फैसला गर्दै यसको जग्गा व्यक्तिको भएको फैसला गरिदियो। अदालतको दोषपूर्ण फैसलाको आडमा ऐतिहासिक पोखरी मासियो र छाया कम्प्लेक्स बनाइयो, जसका लागि गुठी संस्थान, मालपोत, नापी, काठमाडौँ महानगर र पुरातत्व विभाग सहयोगी बने। खासमा पुरातत्व विभागले यो ऐतिहासिक सम्पदाको संरक्षण गर्नुपर्ने थियो, तर उसले आजको दिनमा व्यक्तिको भइसकेको आफूहरूको अधिकार क्षेत्रमा नपर्ने बताइरहेको छ। पुरातत्व विभागका पदाधिकारीहरू नै मौन बसिदिएकै कारण सार्वजनिक जग्गा व्यक्तिको नाममा ल्याइयो। यसतर्फ ध्यान दिनु पर्दैन थियो भन्ने सवालमा विभागका निमित्त महानिर्देशक दामोदर गौतमले कमल पोखरी ऐतिहासिक सम्पदा नै नभए जसरी जवाफ दिए। उनले भने, यसका विषयमा कुनै डकुमेन्ट नै छैन, के आधारमा बोलौं?
मसँग डकुमेन्टै छैन। डकुमेन्ट नभएपछि त डकुमेन्टको स्टडी नगरेर चाहिँ बोल्न सकिँदैन, म मात्रै होइन कसैले पनि भन्न सक्दैन कि हिजोको ती विषयवस्तुलाई अध्ययन गरेर वा त्यस सम्बन्धी डकुमेन्ट प्राप्त भएको अवस्था थियो भने बोल्न मिल्ने अवस्था रहन्छ। अहिले त निजी स्वामित्वमा गइसक्यो हुनाले निजी स्वामित्वको उसको सम्पत्तिको हक प्रचलित कानुन बमोजिम नेपालको संविधान होला, मौलिक हक होला, त्यो अनुसारको काम गर्ने छुट प्रत्येक नागरिकलाई हुन्छ। त्यो भन्दैमा मैले अघि नै पनि निवेदन गरेँ, अब त्यो हिजोको अवस्थामा सार्वजनिक महत्त्वको स्मारक या सम्पदा थियो भने त्यसमा जो कोही जो यो सिटमा अथवा यो पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूले के गर्नुभयो भन्ने सन्दर्भमा मैले अध्ययन गरेर मात्रै बोल्नुपर्ने अवस्था रहन्छ।
पुरातत्व विभाग नै यति गैरजिम्मेवार र बेमतलबी बनेपछि ऐतिहासिक सम्पदा कसरी जोगिन्छ? जोसँग रेकर्ड नै छ कि छैन भनेर खोज्नु पर्ने भएपछि उसले सम्पदा संरक्षणमा कसरी भूमिका खेल्न सक्छ? स्रोतका अनुसार पुरातत्व विभागका अधिकारीहरूकै मिलिमत्वमा कमल पोखरीको जग्गा व्यक्तिको हातमा पुर्याइएको हो, जुन कुरा उससँग कुनै दस्तावेज नहुनुले पुष्टि गर्छ। पुरातत्व विभाग मात्र होइन, काठमाडौँ महानगरले पनि कमल पोखरीको जग्गा मासेर आलिसान कम्प्लेक्स बनाउन मुख्य सहयोगीको भूमिका खेलेको छ। उसले विवादित र हिजो सार्वजनिक जग्गा भन्ने जान्दा जान्दै उक्त स्थानमा ठूलो कम्प्लेक्स बनाउन नक्सा पास गरिदिएको छ। तर ऊ आफ्नो गल्तीको ढाकछोप गर्न अदालतको आदेश अनुसार नक्सा पास गरेको दावी गर्छ।
विगतको कुरा त अब त्यो पोखरी नै होला, तर चाहिँ के भन्दा अब हामीले चाहिँ उसले चाहिँ के भन्दा जिल्ला अदालतले त्यो चाहिँ यो चाहिँ निजी जग्गा नै भनेर प्रमाणित ल्याएको देखिन्छ। त्यसपछि पुनरावेदनले पनि त्यसलाई चाहिँ प्रमाणित गरेको देखिन्छ हैन।
अब लाल पूर्जा लिएर आइसकेपछि अब हाम्रो दायित्व भनेको नक्सा पास गर्नुपर्छ नै, होइन। त्यसरी चाहिँ के भन्दा सार्वजनिक जग्गा होइन, अब हामीले चाहिँ निजी जग्गालाई नै त्यो नक्सा पास गरेको हो।
सरकारी कार्यालयभित्रकै भूमाफियाहरूको सक्रियताको आडमा अदालतले गरेको फैसलाले कमल पोखरीको अस्तित्व नामेट पारेको छ। भूमाफियाको प्रलोभनमा परेर व्यक्तिको पक्षमा फैसला गर्ने न्यायाधीश, पैसाको लोभमा परेर काम गर्ने मालपोत, नापी, गुठी संस्थान, पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूका कारण आज ठमेलको कमल पोखरी नामेट भएको छ। ऐतिहासिक सम्पदालाई इतिहासमा सीमित गर्ने जो कोही भए पनि उनीहरूमाथि छानबिन गर्न र कारबाही प्रक्रिया अघि बढाउन जरुरी देखिन्छ।
शक्तिको आडमा सम्पदा बेच्ने जो कोही भए पनि कारबाही हुनैपर्छ। पुर्खाले छाडेर गएको पहिचानका टुक्राहरू माटोमा लिलाम गर्नेहरूले छुट पाउनु हुँदैन। पैसाको लालचमा आफ्नो पहिचान बेच्ने माथि तत्काल छानबिन होस्। सम्मानित अदालतले पनि सम्पदा नासिनबाट रोक्ने काम गरोस्, न कि न्यायाधीशहरू नै प्रभावमा परेर नामेट पारियोस्। यदि यस्तो प्रवृत्ति हाबी हुँदै गयो भने हाम्रा सम्पदाहरू त सङ्कटमा पर्छन् नै, हाम्रै अस्तित्व समेत धरापमा पर्नेछ। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तेमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।